कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका साथीहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण मेरो मान्यवर र उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला विकासजी, कमल दाई, गोरप्रसाद सर लगायत अरू यो समितिको सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्छु। 2071 सालमा यो बाहिरपट्टि यो खुला चौर थियो, खुला चौरको मुखमा दुईटा मन्दिर बनाउने भनेर मैले नै शिलान्यास गरेको हुँ। केही अगाडि नै यसलाई पुरा गर्ने भन्ने थियो। केही अप्ठ्यारोहरू उहाँले बताइसक्नु भएको छ, मलाई पनि थाहा छ। तर त्यो अप्ठ्यारोको बावजुद पनि नयाँ वर्षकै दिनमा यो नयाँ वर्ष नयाँ साल प्रारम्भ भएको भोलिपल्ट आज हामीले यो मन्दिरको प्रारम्भ गरेका छौँ। यसमा जग्गा दान गर्ने विकासजीको सम्पूर्ण परिवारलाई म यहाँ हामी सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। यसको दाताहरू, यसको नेतृत्व गर्ने सम्पूर्ण अग्रजहरूलाई धन्यवाद दिन चाहन्छु। गणेश सरस्वतीको मन्दिरले हाम्रो यो ठाउँको शोभा पनि बढाएको छ। हामीलाई निरन्तर यो आशीर्वाद, मार्गदर्शन, उत्प्रेरणा प्राप्त भइरहेको छ। यहाँहरू सबैमा यो सन्दर्भमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष 2074 साल प्रारम्भ भयो। गएको वर्ष मिश्रित अनुभव छ हाम्रो। केही राम्रा कामहरू भएका छन्, केही उपलब्धिहरू भएका छन्, हामी सबैले गौरव गर्न सक्ने, हामी सबैले सन्तोष मान्न सक्ने, हाम्रा सम्पूर्ण आकाङ्क्षाहरू भने पुरा भएका छैनन्। यद्यपि नेपालको राजनीतिक आन्दोलन जसरी हामीले गऱ्यौँ त्यसको उपलब्धिहरू संस्थागत नहोला कि भन्ने जुन खालको अन्यल थियो, स्थानीय तहको निर्वाचन हुने कुरासँगै त्यसले केही आश्वस्त पनि हामीलाई बनाएको छ। त्यो 2074 सालको सन्दर्भमा यहाँहरू सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, तपाईँहरूको परिवारमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु र हामी सिङ्गो नेपालको सन्दर्भमा यो वर्ष हामीले तय गरेको स्थानीय निर्वाचन समयमा सम्पन्न गर्ने, सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्ने र बाँकी दुईटा निर्वाचन पनि सम्पन्न गरेर नेपालको राजनीतिक आन्दोलनको उपलब्धिहरूलाई संस्थागत पनि गर्ने र संविधानको कार्यान्वयनको सन्दर्भमा हामीले एउटा दह्रो आधार पनि हाल्ने, यो वर्षको रूपमा यो वर्ष कायम रहन सकोस्, हामी सबैको त्यसमा योगदान रहोस्, प्रयत्न रहोस्, यो कामना पनि व्यक्त गर्न चाहन्छु। केही दिन पछाडि स्थानीय तहको निर्वाचन छ। म स्थानीय तहको निर्वाचनको बारेमा तपाईँको प्रतिनिधि भएर नेपाल सरकारमा अहिले काम गरिरहेको एउटा सदस्यको हिसाबले पनि यति कुरा मात्र आग्रह गर्न चाहन्छु कि अहिले पछिल्लो समयमा भएका केही कुराहरूबाट फेरि निर्वाचन होला नहोला भन्ने खालको कता कता गफगाफ छलफलहरू भएको सुन्छु। त्यसको बारेमा अलिकति पनि रत्तीभर पनि कोही कुनै पनि ठाउँमा अलमल नराख्नुहोला। वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुन्छ। यो हामी सबैले आफ्नो ठाउँमा आफ्नो जनप्रतिनिधि चयन गर्नको लागि मत हाल्छौँ। अब त्यसमा किन्तु परन्तु if but केही पनि छैन, निर्वाचन हुन्छ। र निर्वाचन जसरी हिजो हामीले हाम्रो आम निर्वाचन बडो सौहार्दपूर्ण वातावरण यो ठाउँमा लड्यौँ, प्रतिस्पर्धा गऱ्यौँ, र निर्वाचन पछाडि फेरि हामी सबैले विकास निर्माणको कामको सन्दर्भमा यो त्यो भनेनौँ। हाम्रो कतिपय मत मतान्तर रह्यो होला जुन स्वाभाविक, एउटा राजनीतिक पद्धतिभित्र रहने कुरा स्वाभाविक, तर धेरै जसो विकास निर्माणका कामहरूमा सबै राजनीतिक दलका साथीहरू एक ठाउँमा आउने जुन प्रवृत्ति यहाँको बनेको छ, स्थानीय तहको निर्वाचनको सन्दर्भमा पनि स्थानीय मुद्दाहरू नै मुख्य मुद्दाहरू हुन्। तिनै मुद्दाहरूको वरिपरि राजनीतिक दलहरू प्रतिस्पर्धामा आउने कुरा स्वाभाविक हो र त्यो स्वाभाविक प्रक्रियाबाट स्थानीय तहको निर्वाचनलाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गरौँ। त्यस पछाडि फेरि हामी जो जो जिम्मेवारी पाउला, जो जिम्मेवारी पाउने कुराबाट यो पटक जिम्मेवारी नपाएको अवस्था होला, हामी सबै एक ठाउँमा आएर यो ठाउँको विकास निर्माणका लागि जुट्नुपर्ने अवस्था छ। यसका निम्ति पनि म सबै राजनीतिक दलका साथीहरूलाई सौहार्दपूर्ण वातावरणमा निर्वाचनलाई अगाडि लिएर जाने कुरामा पनि यहाँहरूको सहभागिता छँदैछ, अझै पनि योगदान रहोस् भन्ने कुराको लागि आग्रह पनि गर्न चाहन्छु। यहाँको विकास निर्माणका सन्दर्भमा ईश्वरप्रसाद सरले के कुरा उठाउनु भएको छ, म तपाईँको जनप्रतिनिधि हुँ, यो ठाउँको यहाँको बाटो लगायतको विषयहरूको बारेमा, सम्पूर्ण विषयहरूको बारेमा सचेत छु। म कतिपय कुराहरूको सन्दर्भमा मैले त्यसलाई स्वीकार पनि गर्नुपर्छ। यद्यपि मेरो व्यक्तिगत चाहनाले मात्रै सम्पूर्ण कुरा मेरो व्यक्तिगत प्रयत्नले मात्र हुने कुराहरू छैन। सिङ्गो काठमाडौँको बाटो अस्तव्यस्त छ, यो हाम्रो विकासको ढाँचासँगै जोडिएको छ। मैले केही दिन अगाडि मात्रै मन्त्री परिषदमा एउटा प्रस्ताव लिएर गएको छु। त्यो प्रस्तावमा सम्पूर्ण तथ्याङ्क राखेर देखाएको छु कि काठमाडौँमा अर्को 10 वर्ष यस्तै अवस्था हुन्छ, किनकि मेलम्चीले खानेपानी सकिएको भोलिपल्ट एसियाली विकास ब्याङ्कको सहयोगमा काठमाडौँभरि ढल हाल्ने अर्को परियोजना प्रारम्भ हुन लागेको छ। खानेपानी सकिएको भोलिपल्ट फेरि जताततै ढल हाल्न खन्ने हाम्रो योजना छ। यस्तो विकासको ढाँचा भइ हुने बेलासम्म र काठमाडौँमा सडक विस्तार जताततै सडक विस्तार गर्ने, सडक विस्तार गरेर सजिलो बनाउने भन्ने सोच रहेसम्म काठमाडौँ यस्तै अस्तव्यस्त हुन्छ।